नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक लाइसेन्सको लागि मैले अति सम्भावित प्रश्न उत्तरहरू लिएर आएको छु र यो प्रश्न उत्तर चाहिँ तपाईको नेपालको संविधानबाट रहेको छ। तपाईको के कति मिलाउन सक्नुहुन्छ कृपया यसमा प्रयास गर्नुहोला र के कस्तो तयारी रहेको छ यहाँबाट तपाईको सिकाइ पनि हुनेछ। यदि तपाई पनि शिक्षक लाइसेन्सको निम्न माध्यमिक र माध्यमिक तहको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, नेपालको वर्तमान संविधान कहिले जारी गरिएको हो? यस प्रश्नको उत्तर के हुन्छ साथीहरू, एकछिन विचार गर्नुहोला र सही उत्तरमा ठिक चिन्ह लगाउनुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प 2072 साल 6 को महिना 3 गते, असोजको महिना 3 गते नेपालको वर्तमान संविधान जारी भएको हो। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, सम्पत्ति तथा पारिवारिक मामलामा दम्पतिको समान हक हुनेछ, यो कुन मौलिक हकमा उल्लेख गरिएको छ? महिलाको हक, सम्पत्तिको हक, समानताको हक, न्यायको हक। यस प्रश्नको उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प महिलाको हक। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, शिक्षा सम्बन्धी मौलिक हक वर्तमान संविधानको कुन धारामा उल्लेख गरिएको छ? धारा 30, धारा 31, धारा 32 र धारा 28। यस प्रश्नको उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प धारा 31। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, वर्तमान संविधानको धारा 39 मा कुन मौलिक हक राखिएको छ? दलितको हक, स्वास्थ्य सम्बन्धी हक, महिलाको हक र घ बालबालिकाको हक। यस प्रश्नको उत्तर पनि एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प बालबालिकाको हक। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, शिक्षा सम्बन्धी मौलिक हकमा कतिवटा उपधारा रहेका छन्? यस प्रश्नको उत्तर हुन्छ साथीहरू तपाईँको ग नम्बरको विकल्प 5वटा धाराहरू रहेका छन्, तपाईँको 5वटा उपधाराहरू रहेका छन्। प्रश्न नम्बर 6, प्रत्येक नागरिकलाई डट डट शिक्षामा पहुँचको हक हुनेछ। माध्यमिक शिक्षामा, आधारभूत शिक्षामा, प्रारम्भिक शिक्षामा र प्राविधिक शिक्षामा। यस प्रश्नको उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। प्रश्न नम्बर 7, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहको शिक्षा डट डट र माध्यमिक तहको शिक्षा डट डट पाउने हक हुनेछ। यहाँ विकल्पहरू रहेको छ अनिवार्य र निशुल्क, निशुल्क, अनिवार्य निशुल्क, निशुल्क, अनिवार्य र निशुल्क भनेको छ, फेरि निशुल्क र अनिवार्य रहेको छ। यसमा कुन विकल्प चाहिँ ठिक हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हो साथीहरू क नम्बरको विकल्प अनिवार्य र निशुल्क तपाईँको आधारभूत तहसम्मको रहेको छ भने निशुल्क माध्यमिक तहसम्मको रहेको छ, पाउने हक हुनेछ भनेको छ। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, संविधान अनुसार निशुल्क गरिएको शिक्षाको तह कुन हो? उच्च शिक्षा, ख माध्यमिक शिक्षा, ग आधारभूत शिक्षा र घ आधारभूत र माध्यमिक दुवै शिक्षा। यस प्रश्नको उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प आधारभूत र माध्यमिक दुवै शिक्षा तपाईँको निशुल्क गरिएको छ। प्रश्न नम्बर 9, कानुन बमोजिम निशुल्क उच्च शिक्षा कसले प्राप्त गर्नेछन्? अपाङ्गता भएका, आर्थिक रूपले विपन्न, ग महिला, घ क र ख दुवै। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प क र ख दुवै, अपाङ्गता भएका र आर्थिक रूपले विपन्नले तपाईँको निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। प्रश्न नम्बर 10, स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई के का माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ? ब्रेल लिपि, कम्प्युटर, साङ्केतिक भाषा, दृश्य सामग्री। यस प्रश्नको उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प साङ्केतिक भाषा। प्रश्न नम्बर 11 र यो प्रश्न चाहिँ तपाईहरूको लागि रहेको छ। यहाँ खाली ठाउँ दिएको छ, डट डट विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गर्नेछ। क दलित, अपाङ्गता, ख र ग आर्थिक रूपले विपन्न, घ दृष्टिविहीन। यस प्रश्नको उत्तर के हुन्छ साथीहरू, कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।